यो दाजुभाइलाई राखी बाँध्न नपाएर रोएको, माउलो पुऱ्याइदे मलाई भन्छ। उहाँ मेरो दाजुभाइ छ, फुपूको घर पुऱ्याइदे, उहाँ फुपूको घरमा मेरो दाजुभाइ हुनुहुन्छ भन्दै रुन्छ। यो चाहिँ अब मेरो ठुली छोरी, अब यसलाई चाहिँ थाहा भइसक्यो अब दाजुभाइ छैन होइन, त्यही भएर यो चाहिँ बुझाउँछ। यो चाहिँ अलिकति साँच्चै नै छोरी चेली भएको ठाउँमा माइती, माइती भएको ठाउँमा छोरी चेलीले चाहिँ चाहिने नै रहेछ क्या। तर मान्छेहरू भन्छ क्या छोरी छोरी भयो भने यसलाई छोरा चाहिएर वंश चाहिएर छोरा जन्मायो भने, तर होइन रहेछ, यही कारणले चाहिँ रहेछ क्या। अब तिहारमा त वास्ता हुँदैन, किनभनेदेखि अब दिदीबहिनीको छोराछोरी भेला होइन्छ, उनीहरूले छोरा ल्याउँछ, मैले छोरी लान्छु, टिका लाई लाई हुन्छ। अब यतिखेर चाहिँ फेरि यो छिमेकीको हेरेर आएछ, त्यसको साथीले भाइलाई राखी बाँधिदिएको, यहाँ रुएर। साँच्चै नै एउटा छोरी जन्माएपछि एउटा माइती चाहिँ जन्माइदिनै पर्ने रहेछ। साह्रै दुःख लाग्यो अब त मलाई। हुन त यो हाम्रो चाड होइन भनेर थाहा छ, हामीलाई पनि थाहा छ, हामी त खोइ मनाउँदैनौँ, थाहा वास्तै हुँदैन। यो बच्चाहरू चाहिँ अहिले यो अब यो मोबाइल अनि यो छर छिमेकको देखेर रुइएर।